लोग्नेको बर्खी सिद्ध्याएर निर्मला बहिनीको विवाहमा माइत आएकी थिइन्। आधा जिउ र विवाहले लोलाएका आँखा लिएर उनी फुङ्ग उडेको एउटा अचेतन सपना झैँ बहिनीको सिँगार पटारमै अल्झिन्। क्रिम, पाउडर, लिपस्टिक, रोज गाजलको यो सानो कोठी लाइदिने ठिक पर्ला। गालाको टुप्पोमा कि चिउडोमा? आ को लाउँछ छि यस्तो नक्कली कोठी पनि, मुकुन्डो सिँगारको जस्तो। कोठी लाइदिने निर्मला आफैलाई मन परेन। गालामा कोठी लाइदिने चलन त गइसक्यो। फेरि बहिनीको गालै राम्रो छ। धेरै रमाइलो रङले आफ्नो अन्तरमा कोरिन आएका अतीतका अनेक भावुक रेखाहरूलाई लत्याउने कोसिस गर्दै थिइन्। तर कसो कसो अगाडिको त्यो ठुलो ऐनामा उत्रेको आफ्नो र बहिनीका ती दुई प्रतीक्षाले उनको भावुकतालाई फेरि कोतार्यो। 2 वर्षअघि निर्मलाले छोडेर गएको त्यो ऐना कोठामा पहिलेकै झैँ जहाँको त्यहीँ जस्ताको त्यस्तै रहेछ। कहीँ पारो उम्केको थिएन, कहीँ फुटेको थिएन। बरु उनलाई आफै सम्पूर्ण बदलिए झैँ लागे, आफू ज्यादै थोत्रिए झैँ लाग्यो। गाजलले कोरिएका ती आँखा पहिलेका झैँ अस्थिर भएर यताउता नाच्नलाई मानौ थाकिसकेका झैँ देखिन्थे। न फेरि उनको मनमा केही चञ्चलता नै रहेको थियो। निर्मलाले सिँगार सकेर बहिनीको अनुहार ऐनातिर फर्काइदिए। उनलाई बहिनीको त्यो अनुहार समातेर एकपल्ट मै खान मन लाग्यो, तर त्यसो गर्न सकेनन्। उसलाई लाज लाग्यो, साथै केही अभिमान पनि, किनभने उनी बहिनी जस्तै राम्रै थिएनन्, अझ ऊभन्दा पनि राम्री। साँच्चै जो पनि उसलाई यही भन्थे, उर्मिलाभन्दा निर्मला राम्री। तैपनि किन किन निर्मलालाई आज बहिनीको अगाडि फोका हुँदै गएको झैँ लाग्यो। साँच्चै निर्मला दिदीको हातबाट रङको झोल बनेकी थिए। निर्मलालाई आफ्नो हातको सिपदेखि खुसीको सट्टा ईर्ष्या लाग्यो। उसै गरी उनले आफूलाई सिँगार्न पाए। पल्लो कोठामा उर्मिलालाई हेर्न आएका केटा दाजुका विराटनगरका नयाँ साथी थिए। सायद प्रोफेसर हुन् क्यारे, निर्मलालाई उस्तो थाहा भएन। उतापट्टि कोठामा गरेका गुनगुन दिदीबहिनी बसेको कोठामा बिस्तारै सुनियो अनि निर्मलाका कान ठडिए र आँखा चनाख भए। निर्मलाले आफ्नै एक सुरमा देखिन्। उर्मिला ऐनातिर निहुरेर हलुकासित मुस्कुराइन्। कपालको आठोमा घुसेर कानैतिर ढल्किएको गुलाफको रातो कोपिलाले उसको सौन्दर्यमा अझ बढी निखार ल्याइदिएको थियो। उतापट्टि किन हो दाजु खित्का छोडेर हाँसे। त्यसपछि सँगै मधुरोसित फुस्किएको एउटा नौलो हाँसो पनि सुनियो। निर्मलाको सबै अचेतन तन्तुहरू अप्रत्याशित रूपले झन्झनाए। उनी लट्ठिँदै गइन्। निर्मला उनीतिर हेरेर मुस्कुराइदिए। उनको त्यो एकात्मक सौन्दर्य निर्मलाको अन्तरलाई कमिलाले झैँ चिल्यो। उनीभित्रका सबै द्रव जमेर बरफ भए। उर्मिला ऐनासित टाँसिएकी थिए। एक्कासी निर्मलाले बहिनीको टाउकोबाट फुल झिकी झट्कारेर धुजा धुजा पारिदिए। उर्मिला वाक्क परी। किन दिदी? निर्मलाको पातलो गोरो अनुहारमा जताततै पसिना चिटचिटायो। विस्फारित आँखाले उनले उर्मिलालाई एक टकसँग हेरिरहन् अनि अनेष्ट हुँदाहुँदै पनि निर्मला फेरि बहिनीको निधारको टीका उप्काउन लम्किए। उर्मिला तर्सी। दिदी नभेटाउँदै ऊ दगुरेर कोठाबाट बाहिर निस्ती।
बहिनी तर्सेर भागेको देख्दा निर्मलालाई हाँसो उठ्यो। रित्तो कोठामा उनी एक्लै मरिमरि हाँस्न थालिन्। हाँस्दा हाँस्दै आँखाबाट आँसु बरर झरे। मुटु खुम्चिए झै भयो। उनले घुँडामा मुन्टो अड्याएर बिस्तारै सास तानिन् अनि बिस्तारै बिस्तारैसित खोकिन्। तर घाँटी ट्याप्प सुकेको थियो। तिर्खाले हो कि? तर तिर्खा त उनलाई लागेको थिएन। आँखाबाट आँसुको बादल हटिसकेका थिएनन्। निर्मलालाई बाहिरबाट ढोकाको पर्दा उठाएर कसैले चिच्याएझै लाग्यो। उनी फक्क पछाडि फर्किन्। साँच्चै नै उर्मिला रहेछ। दिदीले देख्न साथ ऊ पर्दा छोडेर भागे। के कन सुत्नी लाउन आएको होली? निर्मलालाई बहिनीमाथि त्यसै रिस उठ्यो। भित्र आए त म के गर्थे र? भुत्ल्याउने थिएन। लोग्ने पाउन आँटे भनेर फुर्के कि? मलाई सौताउन आए कि भन्ठाने कि होली? त्यसै नत्र किन चियो गरेर हेर्थे? उता कोठाबाट हाँसोको आवाज टटकारो भएर राम्रैसित सुनियो। सतर्क भएर निर्मलाले त्यसतिर कान थपिन्। उहीँ त हो नि, त्यही प्रोफेसर हाँसेको रहेछ। स्वर कति मिठो, मान्छे पनि त राम्रै छ नि। खुल्ने अनुहार कस्तो गोरो लायकको अग्लो। निर्मला नानी, एकपल्ट उता दराजको साँचो दिनु पर्यो रे। गोदावरी सङ्घारभित्र टेक्न नपाउँदै कराए। आमै, निर्मला नानी त लौ न, के साह्रो यस्तो। निर्मला झसङ्ग भइन्। ओठमा दगुराइरहेको लिपस्टिक हातबाट खस्यो। ऐनामा झ्वास झ्वास्दै उनले सङ्घारको बीचमा उभिरहेकी गोदावरीलाई देखिन् अनि पुतली जस्तै सिँगारिएकी आफूलाई। निर्मला लोलाइन्। कुन प्रवाहमा उनले आफूलाई सिँगारिन् उनलाई पत्तै थिएन। पहाडको टुप्पोसम्म ढाक्न पुग्ने अनेकौं विकट छालहरू उनको हृदयमा तरङ्गित भइरहेका थिए। निर्मला ऐनामा हेरेको हेरै भइन्। गोदावरी कोठामा पसेर उनको अगाडि उभि। हा निर्मला नानी, तपाईँले पनि यस्तो सिँगार गर्नुहुन्छ? लौ हेर, झन्टिका पनि लगाएको। लोग्ने नभएको मान्छे हो त नि। उसको लोग्ने त विवाह भएको वर्षौँ दिनमै विमान दुर्घटना परिहाले नि। उतापट्टिको त्यो त उर्मिलाको लोग्ने, उसलाई हेर्न आएको। गिलासको जुठो पानी खन्याएर निर्मलाले ख्वाल ख्वाल मुख धोइन्। गोदावरी साँचो लिएर निस्कन नपाउँदै निर्मला उसको बाटो छेक्न पुगिन्। गोदावरी, कसैले पनि नभन है, बिन्ती। हेर, कसैले नभन। किन भन्थे तपाईँको कुरा पनि? गोदावरी हाँस्दै निस्के। निर्मलालाई आफ्नो कमजोरीमाथि ज्यादै नै लाज लाग्यो। गोदावरीको अगाडि पनि उनले आफ्नो भुल ढाक्न सकिनन्। के भनिहाली गोदावरीले पनि छित्लिएकी उत्ताउली। निर्मलाको गाला कानसम्म रातो भयो। मुखको लाली पाउडर रुमालले रगडी रगडी पुछ्न थालिन्। आमा र दाजुले देख्नु भएको भए छि, त्यही उर्मिलाले उसलाई त्यसरी सिँगारिएको देखेकी भए नि। एकैछिनमा गोदावरी फेरि आइपुगे। आए जा, चाँडै आउनुहोस् है। गोदावरी फर्के, निर्मला गइनन्। लुगा फेराइदिन पनि मै जानुपर्ने, लोग्ने पाइसकी, अझ केटाकेटी छे। उर्मिलालाई पछि लगाएर आमा कोठाभित्र पसिन्। तिमी के गरिराखी यहाँ?
उर्मिलालाई त्यति लुगा लगाइदिन बोलाएको पनि बिचारे कहिल्यै फरिया नलागेकी मान्छे त्यसै बेरेर आए। लौ न हेरिदेऊ। निर्मलाले बहिनीलाई तलदेखि माथिसम्म हेरिन्। सारी लगाएको ठिकसित मिलेको थियो। अब पनि उर्मिला केटाकेटी छेर दुलाहा हेर्न आइसके। आमाको समाज पनि कस्तो। तिमी पनि उठ, उर्मिलालाई उता लैजानु पर्यो नि। म जान्न आमा, तपाईँ भइहाल्नुहुन्छ नि। आमा बडा बडा आँखा तरेर निर्मलालाई हेरिन्। कस्ता अटेरी छोरीहरू आफ्ना त, कामको बेलामा पनि कस्तो हो। कपाल दुखेर चौपट छ, नत्र आइहाल्थे नि। टाउको उठाउनै भएको छैन। भइगयो त, आइज उर्मिला। आमा फन्कँदै कोठाबाट निस्किए। उर्मिलालाई फर्केर पनि हेरेनन्। हेर्नुहोस् न दिदी, तपाईँ पनि। उर्मिलाले भित्रैदेखिको बल फुकाई। तिमीलाई हेर्न आएको मान्छे, म गएर के काम? मलाई एक्लै लाज लाग्छ, कसरी बस्नु त्यहाँ? उर्मिलाको स्वर रुन्चे भयो। के को लाज, आफ्नो मान्छे त हो नि। बिहे भएपछि पनि यस्तै स्वाङ गरेर निर्वाह हुन्छ कि? निर्मलाले हाँस्ने कोसिस गरिन्। उर्मिला हाँस्न सकिन। दाजु कोठाभित्र पसेर उर्मिलालाई लिएर गए र निर्मलाले मन बाँध्न सकिनन्। उठेर उनी पनि दाजुको पछि पछि लागिन्। सबैजना भित्र पसे, तर निर्मला ढोकाको पर्दा समातेर बाहिर उभिइन्। भित्र दाजुले नयाँ मान्छेलाई उर्मिलाको परिचय दिए। उर्मिला मेरी कान्छी बहिनी, यसै वर्ष म्याट्रिक पास भई। फेरि दाजुले ढोकातिर देखाए। ओ माइली चाहिँ आउन निर्मला भित्र। त्यो मान्छेलाई दाजुको पछिल्लो कुरा सुन्यो कि सुनेन कुन्नी, उसले एकचोटि पुलुक्क पनि निर्मलातिर हेरेन। मान्छे भलाद्मी जस्तो छ, तर के हुन्थ्यो, उसका आँखा उर्मिलाको हरियो फिसनको सारीमा मात्रै अल्झिराखेको थियो। निर्मलालाई अनि त्यहाँ बसिरहन मन लागेन। त्यहाँबाट उठेर उनी बाहिर बारदालीमा गएर उभिइन्। बाहिर टन्टलापुर घाम लागिरहेको थियो। शून्य पिच रोडको दायाँ बायाँ सडकमा बुङ बुङती उडेको धुलो अनि छिनछिनमा हिँड्ने दैत्य कार ट्रान्सपोर्ट सर्भिसको कानै थर्काउने घर घर आवाजले निर्मलाको मन झन खुलाइ तुल्याइदिएको थियो। पर ढोकाबाट बाहिर एउटा नयाँ जीप उभिरहेको थियो। सायद उर्मिलालाई हेर्न आएको केटाको होला। भित्रपट्टि मैलो सेतो कमिज र कालो चस्मा लगाएको मान्छे स्टेरिङलाई अँगालो हालेर घोप्टिरहेको थियो। ड्राइभर हो क्यारे, त्यस्तै लाग्यो निर्मलालाई। त्यो मान्छे निर्मलालाई देखेर जीपभित्रैबाट लगातार सुसेल्न थाल्यो। निर्मलालाई मन परेन। उनी उताबाट आफ्नो कोठामा फर्किइन्। त्यहाँ उर्मिलालाई हेर्न आउने केटो मात्रै एक्लै अखबार पल्टाएर बसिरहेको रहेछ। निर्मला झस्की। त्यो कोठा उनको होइन, दाजुको थियो। कसरी त्यहाँ आइपुगिन् निर्मला, आफैले पत्तो पाएनन्। फेरि उनी ठाडे खुट्टाले फर्किन पनि सकिनन्। त्यसै आउँदा जाँदा के भन्ला त्यो मान्छेले पनि। फेरि बिकामले झन् यहाँ ठिङ्ग उभिरहँदा के भन्ला नि। ज्यादै अप्ठ्यारो लाग्यो निर्मलालाई। त्यो मान्छेले अखबारबाट टाउको उठाएर एकपल्ट निर्मलातिर पुलुक्क हेऱ्यो अनि फेरि अखबारतिरै निहुरिरह्यो। निर्मला चल्न खोजिन्, तर उनका गोडा जट भएका थिए। उनी उभिएको उभ्याइ भइन्। धेरै बेरसम्म उभिरहँदा त्यो मान्छेले पनि केही बोलेनन्। निर्मलालाई उसले एकपल्ट बससम्म भनेन। ऊ अखबारमै हराए जस्तो देखिन्थ्यो।
उसको निहुरिरहेको बाटुलो अनुहार, घुम्रेको कपाल र त्यसबाट बिस्तार बिस्तार उडेको कोलगेटको मधुरो गन्ध। निर्मला चेतनहीन भएर विस्मृतिमा पुगिन्। आँखा अगाडिको दृश्य निष्पट हुँदै गइरहेको थियो। बस्नुहोस् न, कति उभिरहनु भएको? मान्छे निर्मलातिर फर्केर खिस्स हाँस्यो। निर्मलाको घुँडादेखि तलसम्म काँप्यो। उनी बसिनन्। निर्मलाको धोतीको सबको कुच्चियो बिस्तार बिस्तार उसले तानिरहेको रहेछ। निर्मला केही विरोध नगरी खाली उभिरहिन्। एकछिनपछि त्यो मान्छेले निर्मलाका दुवै हात समातेर आफूतिर टाँसेर राख्यो। निर्मला ज्ञान शून्य झैँ चुपचाप बसिन्। उसको तातो सम्पर्कले निर्मलालाई केही सान्त्वना मिल्यो। आँखामा टुक्रिएका सपना फेरि जोडिन थाले। फुलै फुलको बारी, फुलै फुलको आकाश, फुलै फुलले ढाकेको बाटो। तर एकैछिनमा निर्मलाको लामो सपना फेरि टुक्रियो। उनलाई आफ्नो देब्रे गाला बेसरी दुखेझै लाग्यो। उनले आफ्नो गाला छामिन्। रक्तम्य भएको रहेछ। हत्केलाभरि रगत, आँखै तिरमिराउने रातो। निर्मला कहालिएर उठिन्। त्यो मान्छे निर्दयतासँग हाँसिरहेको थियो। निर्मला घुर्र आँखाले कहालिएर उठिन्। ऊ लापरवाहीसित उठेर सडकपट्टिको झ्यालमा गएर उभियो। निर्मलातिर ऊ बोल्दै बोलेन। बेइमान। निर्मलालाई एक थप्पट कसेर उसको गालामा हिर्काउँझै लाग्यो, तर हात उठेन। त्यो उनको को हो र? त्यसलाई के माया? त्यो त उर्मिलाको केटो। निर्मलाको हृदयका वेग सबै सामसुम भएर गए। चिथोरिएका गाला उनी हुरिँदै गइन्। मटनमा उर्मिला भेटी। के भयो दिदी गालामा? निर्मलाले राता राता आँखा पल्टाएर बहिनीतिर हेरिन्। उर्मिला डराई। के भयो भनेको पो त? निर्मलाले बहिनीलाई धकेलेर भित्तामा जोताइदिइन्। तेरो लोग्ने एक्लै छ, जारे कोठामा। मटन नाक्न नपाउँदै निर्मला फेरि पानी बोक्ने रामेसित ठोकिन पुगिन्। रामे मौका भेटाएर हाँसे। कमिजको भित्रै खल्तीबाट एउटा मोडिएको कागज उसले दौडदै निर्मलालाई दियो। यो तपाईँलाई पल्लो घरको मास्टरले लुकाएर दिनु भनेको। कोठामा पुगेर उनले ड्यामडुम ढोका लगाइन्। उनको आत्मा मध्याह्नको बास घारी झैँ सुइय लाग्यो। सरर धोती तानेर उनले खाटमाथि झुन्ड्याइदिइन्। तैपनि चित्त बुझेन। घाइते गालामा आफैले जोरसँग दुई चार थप्पड हिर्काइन्। अझ शान्त मिलेन। छाती हुरेर खटखटाएका खुला झ्याल झैँ ड्याङ ड्याङ बजिरहेको थियो। दुई हातले निर्मलाले छाती च्यापिन्, तर व्यथा झन निचोरियो। अनि सडकमा जीपको ड्राइभर बेकायदासित सुसेलेको, रामेको ल्याएको त्यो गुन्डा मास्टरको चिठी। अनि निर्मलाले सम्झिन सकिनन्। टेबलमाथिको सिसीबाट दुईवटा स्प्लिङ ट्याब्लेट झिकेर निलिन् अनि भित्र गुम्सिएको लामो घुक्का छोड्दै तकिया माथि घोप्टिए। नेपाली क्लासिकल कथा लोग्ने, लेखक प्रेमा शाह हुनुहुन्थ्यो। उहाँले लेख्नुभएको आजको कथा लोग्ने यहाँहरूलाई कस्तो लाग्यो? कता कता शब्दहरू अस्पष्ट भएको अनि विशेष ठोस उद्देश्य दिन नसकिएको जस्तो लाग्यो मलाई।
यहाँलाई जस्तो लागेको छ त्यस्तै कथाको कन्क्लुजन यानि कि प्रतिक्रिया दिन नबिर्सिनुहोस् है। र यस्तै विविध खाले साहित्यिक कथाहरू सुन्नका लागि साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। यहाँको एक सब्सक्राइबले मलाई कथा वाचन गर्ने हौसला मिल्नेछ। यहाँको हौसलापूर्ण प्रेमलाई सदाभार म सहृदयमा राख्नेछु भन्दै आजको कथा यति नै। आउने दिनमा नयाँ कथा लिएर आउने बाचाका साथ म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।